डीके युट्युब च्यानलमा म फेरि पनि उपस्थित भइसकेको छु। दर्शक तथा श्रोतावृन्द सबैलाई मेरो च्यानलबाट हार्दिक हार्दिक स्वागत छ। र म यहाँ पशुपति क्षेत्रभित्र पशुपतिको प्राङ्गणमा छु। दर्शकवृन्द, म अहिले यहाँ तपाईहरूलाई जहाँ यहाँ तल पशुपतिमा पशुपति नदी बगिरहेछ दर्शकवृन्द, र मैले अहिले तपाईँहरूलाई यहाँ घाटतिर देखिरहेको छु। र यो घाट हो दर्शकवृन्द। यहाँ दिग्गज मान्छे लगायत सर्वसाधारण जो कोही पनि मृत्युवरण भइसकेपछि दर्शकवृन्द यहाँ ल्याएर घाटमा सेलाइन्छ र यो सेलाइने ठाउँमा लाई हजुरहरूलाई मैले देखाइरहेको छु। दर्शकवृन्द, तपाईँहरूलाई सकेसम्म तपाईँहरू यहाँ कति त आइपुग्नु भएको छैन दर्शकवृन्द, तपाईँहरूको लागि पनि मैले यहाँ थोरै देखाइरहेको छु दर्शकवृन्द। यो पारिपट्टिको शिवपुरी डाँडा श्लेष्मान्तक वन हो दर्शकवृन्द। ठिक म त्यसको अपोजिट उभिरहेको छु र तपाईँहरूलाई म यो दृश्य कैद गरिरहेको छु। दर्शकवृन्द, यो तलको देखिएको पानी बागमती नदीको पानी हो दर्शकवृन्द। र यो जङ्गलै जङ्गल छ दर्शकवृन्द। यहाँ बाँदरहरू खेलिरहेका छन्, चराहरू कराइरहेका छन् दर्शकवृन्द। यहाँ विभिन्न खालका कुटीहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ। जीर्ण अवस्थामा छ दर्शकवृन्द। र यसरी यो कुटीहरू यहाँ खडा भइरहेछ र यहाँ यसरी तपाईँहरू जङ्गल पनि देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले थोरै देखाइरहेको छु दर्शकवृन्द। दर्शक तथा श्रोतावृन्द, मैले तपाईँलाई निरन्तर देखाइरहेको छु। केही मेरा भिडियोले क्याप्चर गरेसम्म तपाईँहरूलाई देखाउने छु भन्ने इच्छा र अभिलाषा राखेको छु दर्शकवृन्द। र तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँबाट अहिले मैले तपाईँहरूलाई देखाएको छु यो माथिको अलिअलि कालो कालो जङ्गल पहाड भनेको चाहिँ नारायणथान बुढानीलकण्ठदेखि माथिको जङ्गल हो दर्शकवृन्द। र यो ठिक यहाँ देखिएका घरहरू दर्शकवृन्द, यो बौद्ध एरिया हो, बौद्ध एरिया हो दर्शकवृन्द। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बागमती नदी माथिबाट बगेर आइरहेको छ। र तपाईँहरू यता हेर्न सक्नुहुन्छ यो पारिपट्टि तपाईँहरू यो भनौँ विभिन्न खालका कुटीहरू रहेका छन् र यो कुटीमा साधु सन्तहरू यहाँ बस्नुहुन्छ दर्शकवृन्द। र यहाँ हजुरहरूलाई मैले देखाइरहेको छु, सकेसम्म कोसिस गरिरहेको छु दर्शकवृन्द। जुम गरेर पनि तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। पर बौद्ध नाथको मन्दिर छ दर्शकवृन्द, तर मेरो क्यामेराले त्यहाँसम्म भ्याउन सकेन, अलिअलि अलिअलि मात्रै देखाइरहेछ। दर्शकवृन्द, यो पशुपतिको मन्दिर हो र यहाँ पनि फोटोमा उतारेर राखिएको छ दर्शकवृन्द। यहाँ तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ। र यतापट्टि शिव पर्वत, कैलाश पर्वतको एउटा यो चित्रण गरेर राखिएको छ दर्शकवृन्द। यहाँ शिवको फोटो पनि छ। र यहाँ हेर्नुहोस् दर्शकवृन्द, पहिला पौराणिक कालमा देवदेवताहरू पनि यसरी मनोरञ्जनको लागि यसरी पिङ खेल्थे भन्ने खालको आकृति यहाँ झल्काइराखिएको छ दर्शकवृन्द। र यतापट्टि पनि म तपाईँलाई देखाउँछु, शिव पर्वतको एउटा आकृति यहाँ बनाइएको छ दर्शकवृन्द। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले यहाँ थोरै भए पनि शिव पर्वतको आकृति तपाईँहरूलाई देखाउन गइरहेको छु। दर्शकवृन्द, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो कोटिहोम महाशिवरात्रि कोटिहोमको लागि यहाँ दाउराको स्टोर गरिएको छ दर्शकवृन्द। यहाँ तपाईहरुलाई म थोरै देखाइरहेको छु। दर्शकवृन्द, मैले तपाईहरुलाई फेरि पनि यो यतापट्टिको रमणीय सिन देखाइरहेको छु दर्शकवृन्द। यो सिन भनेको बौद्ध एरियाको हो दर्शकवृन्द। यहाँ तपाईहरु राम्रोसँग हेर्न सक्नुहुन्छ। म अहिले पशुपतिको प्राङ्गणमा छु दर्शकवृन्द।
धूमाग्रापयामि द्रव्यफलं समर्पयामि नैवेद्यं समर्पयामि नमस्करोमि।
पशुपतिको प्राङ्गणबाट तपाईहरुलाई जहाँसम्म देखिन्छ त्यहाँसम्म तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु।
धूमते मध्ये मध्ये कलापोषं हस्तप्रक्षालनं मुखप्रक्षालनकरणार्थे चन्दनं च समर्पयामि नमस्करोमि।
र यहाँ यो महाशिवरात्रि ऐतिहासिक इतिहासकै ठुलो यज्ञ भइरहेको छ दर्शकवृन्द।
चन्दनान्ते ऋतुफलं समर्पयामि। ऋतुफलान्ते दक्षिणाद्रव्यां ॐ मादुषितं पराजन पुष्पोर्जन्वास दक्षिणाः विश्वकर्माः स्वर्गे विश्वसर्वनिधिकायाः पूजायाः काठिन्यार्थे वृद्धिदक्षिणां समर्पयामि नमस्करोमि।
यहाँ तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ दसौँ बाह्रौँवटा कुण्डहरू छन् दर्शकवृन्द। र यहाँ
मनसा कृतज्ञं मनसि पुष्पाञ्जलिं च समर्पयामि नमस्करोमि। प्रार्थना खोलिएर प्रार्थना गर्नुहोला।
ब्राह्मणहरूले एउटा देशको परिस्थिति र देशको लागि राम्रो होस्, भलो होस् र देशमा शुषान्ति आओस्, कुनै त्यस्ता भनौँ के अरे नराम्रो खालको गतिविधि नहोस् भनेर उहाँहरूले उहाँहरूको तरिकाबाट
किनभने यता यो हजुरको हामीले यथातिथि उभय मन्दिरै हामीले सेवा गरेका छौँ। कसैको त्रुटि भएको छ भने मैले सम्पूर्ण देशहरूमा क्षमा हामीले प्रार्थना गर्दछौँ। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे शान्तिकरा भवन्तु।
पाठ पूजा गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु र यहाँ तपाईँले सुन्नुभएको छ उहाँहरूले आफ्नै भनौँ तरिकाले
भगवते श्री सूर्याग्निदेवताभ्यो नमः। यथा यथाशक्ति पूजनसहित प्रार्थना दक्षिणां समर्पयामि नमस्करोमि।
विभिन्न तरिकाले बताइराख्नु भएको छ दर्शकवृन्द।
हस्तद्वारा हस्तद्वारा पूजयामि श्री सूर्य।
दर्शक तथा श्रोतावृन्द, म तपाईँहरूलाई निरन्तर यो पशुपति क्षेत्रमा हुन गइरहेको इतिहासकै ठुलो ऐतिहासिक महायज्ञमा लाई तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो यसरी भनौँ विभिन्न आफ्नो आफ्नो कोठा अथवा घर बनाएर चाहिँ उहाँहरू 10जना 12जनाको भनौँ समूहमा उहाँहरूले आफ्नो तर्फबाट देशको लागि र जनताको लागि समुन्नत होस् भनेर उहाँले यहाँ सुनाइराख्नु भएको छ। उहाँले राम्रोसँगले समुन्नत आओस् भनेर उहाँले देखाइराख्नु भएको छ। दर्शकवृन्द, मैले तपाईँहरूलाई यहाँ भिडियोमा कैद गरिरहेको छु। दर्शक तथा श्रोतावृन्द, तपाईँहरूलाई मैले यहाँको हरेक चिजहरू यहाँ के के छन्, के के कसरी राखिएका छन् भन्ने कुराहरू तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु दर्शकवृन्द। र तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ फुल मालाले सजिएर राखिएका भित्ता भित्तामा भनौँ कति राम्रो सौन्दर्य तर मनै लोभिने टाइपको दृश्यहरू तपाईँहरूलाई मैले देखाइरहेको छु। फुलको माला लगायतका विभिन्न देवीहरू देवताहरूको फोटोहरू यहाँ सेसन गरिरहेको छ दर्शकवृन्द। यहाँ नेपालको झन्डा पनि राखिएको छ दर्शकवृन्द र तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु। र यसरी तपाईँहरूले हेर्नु, तपाईँहरूकै लागि मैले यो भिडियो बनाइरहेको छु दर्शकवृन्द। दर्शक तथा श्रोतावृन्द, तपाईँहरूलाई अझै पनि मैले यो पशुपति क्षेत्रभित्र जुन महायज्ञ कोटिहोम भइरहेको छ दर्शकवृन्द, त्यसको झकी झकाउको बारेमा तपाईँहरूलाई मैले देखाइरहेको छु दर्शकवृन्द। यहाँ देख्न सक्नुहुन्छ पुरा बाटोमा दुवैतर्फ फुलमालाले सजिएको दृश्य मनोरम छ दर्शकवृन्द। तपाईँहरू हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई यो मनोरम दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। र यसरी यो अत्यन्तै राम्रो र सुन्दर देखिएको छ दर्शकवृन्द। यहाँ तपाईँहरू पनि यहाँ आउनुभएको नभए तापनि तपाईँहरूले यो भिडियोबाट तपाईँहरूले देख्न सक्नुहुनेछ भन्दै तपाईँहरूलाई म यहीँ स्वागत गर्दछु दर्शकवृन्द। र तपाईँहरू यो हेर्नुहोस् भन्दै तपाईँहरूलाई नै बनाइएको यो भिडियोबाट म आजलाई अन्त्य गर्दछु दर्शकवृन्द।